मकवानपुरको यो भीमफेदी गाउँपालिका वडा नम्बर 5 को सुपिङ भन्ने गाउँका धेरै घरहरू यति बेला ताला लगाइएका छन्। यो घरका मानिस पनि रोजगार र उचित शिक्षा दीक्षा आफ्ना बालबालिकालाई दिनका लागि गाउँबाट सहर पसिसकेका छन्। अनि यो गाउँमा धेरैवटा घरहरू त तालै लगाएर चाहिँ सहर पस्याएर छन्, घरमा चाहिँ सबै कुरो ढोकै बन्द गरेर किन यस्तो भएको यो गाउँमा?
खोइ अब किन भन्नु, अब पुगेर कमाएर होलान् नि, अब सुक्खा ठाँगा होलान्, के भन्ने अब।
किन छोडे जस्तो लाग्छ?
अब किन छोडे, अब सुख खोजे।
सर्वप्रथम त नेपालको परिप्रेक्ष्यमा विकासहरू सहर केन्द्रित हुने, सुविधाहरू सहर केन्द्रित हुने, जसका कारण रोजगार, सुविधा, सेवा, सहयोग गाउँमा अलि सहरका दाँजोमा कुण्ठित हुने हुँदा गाउँका मान्छेहरू सहर केन्द्रित हुन्छन्।
खानेपानीको सुविधाका लागि गाउँमा धाराको व्यवस्था गरिएको छ, तर यति बेला यो धारामा पानी भर्न आउने मान्छे पनि छैनन्। अर्थात् यो धाराको नजिकै रहेका घरहरू यति बेला खाली छन्। यो गाउँका त धेरै मानिसहरू त सहर पसिसकेछन्, कतिवटा घरमा त ताला लगाएर छ, होइन?
पसे ताला लगाए कोही घरमा, कोही घरमा कोहीले दुईतिर गरिरहेको पनि छन्, यस्तै छ। यहाँ अलि दुःख भयो, पाखो भित्रो सर्न भयो, अलि सुखले खाउँ, राम्रै गरौँ भन्ने हिसाबले नि गएका होलान्।
कमाइ यसो जागिर हुनेले त अलिअलि कमाइ गरे, कमाइ गरेपछि यसले कहाँ किन बस्नु भने गए, त्यही भएको त्यही हो।
छन चाहिँ यो ठाउँ छोडेका छैनन्, यता पनि खेतीपाती गरिरहेका छन् कतिपयले। अनि अब सहरतिर घर घडेरी लिएर घर बनाएर अथवा जग्गा किनेर उतैतिर बसेका पनि छन् र अनि अब कतिपयले चाहिँ जग्गा नै बाँझो राखेका पनि छन्।
जहाँसम्म हाम्रो तथ्याङ्कले ओडाको चाहिँ यो घटना दर्ता हेर्दाखेरि यो आर्थिक वर्षभरिमा जम्मा 8 घर माइग्रेट भएको देखिन्छ। जो मान्छेहरू आज हेटौँडामा बसिराख्नु भएको छ सबैको तथ्याङ्क हेर्नुहुन्छ भने उहाँहरूको सोसियो इकोनोमिक स्ट्याटस अलिक बढी भएकै मान्छेहरू हेटौँडामा हुनुहुन्छ। किनभने उहाँहरू कोही जागिरे हुनुहुन्छ, कोही चाहिँ अन्य हिसाबले व्यावसायिक हिसाबले, कोही चाहिँ युरोप अमेरिकामा हुनुहुन्छ। उहाँहरूले चाहिँ नि अब यहाँ चाहिँ ज्येष्ठ बाआमा मात्रै हुनुहुन्छ, उहाँहरूलाई हेटौँडामा घर बनाएर राखिदिएको छ छोराहरूले। अब उहाँहरूलाई अनि मैले यहाँ गाउँपालिकाको तर्फबाट यहाँ बसौँ भन्न त सकिँदैन।
यस गाउँका मानिसहरू सहर केन्द्रित हुँदै गएका छन् र गाउँका यी यस्ता जमिनहरू, कृषियोग्य भूमिहरू बाँझो हुँदै गएका छन्। क्यामेरामा सुजन पुडासैनीका साथ देवराज पन्त, ग्यालेक्सी फोके, मकवानपुर।